यहाँ आइसके मैले चाहिँ मोबाइल स्क्रिनतर्फ। र आज के बताउने छु भने तपाईहरु चाहिँ परीक्षा चाहिँ कहिले हुने हो र कहाँ चाहिँ कुन कुन कार्यालय पर्ने हो भन्ने बारेमा विशेष जानकारी दिन्छु साथीहरु, कि कति गते चाहिँ परीक्षा हुने हो प्रहरी जवानको जनपदतिरको चाहिँ कहिले चाहिँ हुने हो भन्ने जानकारी दिन्छु। यहाँ लेखेको तर्फ हेर्नु त साथीहरु, यहाँ के छ भने सूचना सूचना सूचना, नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी जवान जनपद पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न प्रहरी प्रधान कार्यालयबाट मिति 2038 साल 8 को महिना 10 गते प्रकाशित विज्ञापन अनुसार विस्तृत स्वास्थ्य परीक्षणमा उत्तीर्ण हुने उम्मेदवारहरूको लोकसेवा आयोगद्वारा निम्न तालिका बमोजिम लिखित परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धी सम्पूर्ण उम्मेदवारहरूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ। र अर्को चाहिँ के छ भने स्वास्थ्य साथै लिखित परीक्षाको परीक्षा केन्द्र सम्बन्धी सूचना लोकसेवा आयोगबाट प्राप्त भए पश्चात नेपाल प्रहरीको वेबसाइटमा www.nepalpolice.gov.np मा पछि प्रकाशन गर्ने बेहोरा समेत जानकारीको लागि सूची गरिन्छ, यसले चाहिँ भनेको छ। तपाई चाहिँ यो लिखित परीक्षाको प्रकाशन केन्द्र सम्बन्धी सूचना यहाँ चाहनुहुन्छ भने www.nepalpolice.gov.np मा जानुहोला, वेबसाइटमा जानुहोला। र अर्को चाहिँ के छ भने यहाँ हेर्न सक्नुहुन्छ, अर्को चाहिँ वेबसाइट यहाँ हेर्न सक्नुहुन्छ। अर्को चाहिँ के रहेको छ भने यहाँ लोकसेवा आयोग र सुरक्षा निकाय तथा सङ्गठन संस्था महाशाखा परीक्षा सञ्चालन शाखा रहेको छ। र प्रहरी जवान पदको लिखित परीक्षा कार्यक्रम चाहिँ निर्धारण गरिएको सम्बन्धी सूचना रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, निकाय श्री नेपाल प्रहरी रहेको छ। विज्ञापन प्रकाशित चाहिँ मिति रहेको छ 2038 साल 8 को महिना 10 गते रहेको छ। र लिपो कार्यक्रम चाहिँ प्रकाशित मिति 2038 साल 12 को महिना 2 गते चाहिँ रहेको छ। अझै चाहिँ के छ भने नेपाल प्रहरीको पूर्व प्रकाशित विज्ञापन अनुसार प्रहरी जवान जनपद पदको तथा खुल्ला तथा समावेशी तर्फको प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम देहात बमोजिम सञ्चालन हुने गरी तर गरिएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ। र अर्को चाहिँ के छ भने कोभिड-19 सङ्क्रमण भएका उम्मेदवारहरूको लागि विशेष परीक्षा केन्द्र रहने हुँदा परीक्षा सुरु हुनभन्दा कम्तीमा 3 घण्टा अगावै नेपाली प्रहरीमा अनिवार्य रूपमा जानकारी दिनुपर्नेछ, यसले चाहिँ भनेको छ। अर्को चाहिँ के भनेको छ भने क्रस नम्बर 1 रहेको छ। अर्को चाहिँ के रहेको छ भने विज्ञापन नम्बर 43 ब्राकेट 07829 रहेको छ। र अर्को चाहिँ के रहेको छ भने अर्को किसिम रहेको छ। यहाँ किसिम चाहिँ खुल्ला तथा समावेशीतर्फ रहेको छ। अर्को चाहिँ के रहेको छ भने पद सेवा समूह उपसमूह तह, यहाँ पद चाहिँ के रहेको छ भने प्रहरी जवान रहेको छ जनपदतिर। र अर्को चाहिँ के रहेको छ भने लिखित परीक्षा मिति र समय रहेको छ। लिखित परीक्षाको मिति चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 2029 साल चाहिँ 10 गते, वैशाख 10 गते चाहिँ 8 बजेदेखि हुने हो, 2 घन्टा चाहिँ। र परीक्षा केन्द्र यहाँ हेर्न सक्नुहुन्छ, परीक्षा सञ्चालन गर्ने आयोग कार्यालयले निर्धारण गर्ने बमोजिम हुनेछ, यसले चाहिँ भनेको छ। अर्को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, परीक्षा यहाँ हेर्न सक्नुहुन्छ, परीक्षा कार्यक्रम सञ्चालन गर्ने आयोगका कार्यालयहरू चाहिँ रहेको छ। र शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन गर्ने कार्यालय रहेको छ। अर्को चाहिँ परीक्षा सञ्चालन गर्ने कार्यालय यहाँ रहेको छ। र अर्को यहाँ हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 1 प्रहरी तालिम केन्द्र विराटनगर रहेको छ, मोरङ। प्रदेश नम्बर 1 को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, प्रहरी तालिम केन्द्र विराटनगर मोरङ रहेको छ। अर्को चाहिँ परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ धनकुटा कार्यालयमा रहेको छ। अझै चाहिँ मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजस्व रहेको छ, राजविराज रहेको छ, राजस्व होइन सरी, राजविराज सप्तरी रहेको छ। अर्को चाहिँ के रहेको छ, परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ ज्वेलर्स कार्यालय रहेको छ। अझै चाहिँ बागमती प्रदेश प्रहरी तालिम केन्द्र धुर्धौली सुनधुली रहेको छ। यसको चाहिँ परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ हेटौडा कार्यालयमा रहेको छ। अर्को चाहिँ महानगरीय प्रहरी शिक्षालय महानगञ्ज काठमाडौँ रहेको छ। यसको चाहिँ परीक्षा सञ्चालन गर्ने चाहिँ कार्यालय चाहिँ काठमाडौँ कार्यालयमा रहेको छ। अर्को चाहिँ गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा रहेको छ। यसको चाहिँ परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ पोखरा कार्यालयमा रहेको छ। अर्को चाहिँ लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देहीमा रहेको छ। यसको चाहिँ परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ बुटवल कार्यालयमा रहेको छ। अर्को चाहिँ कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज रहेको।
छ। यसको हेर्न सक्नुहुन्छ, परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ सुर्खेत कार्यालयमा रहेको छ। अर्को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल ढोती रहेको छ र यसको चाहिँ परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ दिपायल कार्यालय रहेको छ। र अर्को यहाँ तलमा हेर्न सक्नुहुन्छ तपाईहरू चाहिँ पुरै नै हेराउँछु, तपाईहरूले चाहिँ स्पष्ट पारी हेराउँछु। यहाँ हेर्न सक्नुहुन्छ, उम्मेदवारहरूले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। यसले चाहिँ के भनेको छ भने उम्मेदवारहरूले उत्तर पुस्तिकामा चाहिँ कालो मसी भएको पेन मात्रै कलम युज गर्न सकिन्छ, यसले चाहिँ भनेको छ। अर्को कुरा चाहिँ के भनेको छ भने प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारहरूलाई परीक्षा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ, यसले चाहिँ भनेको छ। यसले चाहिँ के भनेको छ भने प्रवेशपत्र बिना चाहिँ यसले चाहिँ उम्मेदवारहरूलाई चाहिँ यहाँ प्रवेशपत्र बिना तपाई चाहिँ यो परीक्षामा चाहिँ सहभागी हुन दिँदैन, यसले चाहिँ यहाँ भनेको छ बिना प्रवेशपत्र बिना। र अर्कोमा चाहिँ के भनेको छ भने परीक्षा भवनमा मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइस लैजाउन निषेध गरिएको छ। अरू चाहिँ के भनेको छ भने परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्ण सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। यसले चाहिँ के भनेको छ भने कुनै शनिबार दिन पनि भए पनि सरकारी बिदा पनि भए तापनि दिन चाहिँ छुट्टी हुने छैन, यसले चाहिँ भनेको छ। तपाईको सञ्चालन हुनेछ इक्जाम, यसले चाहिँ भनेको छ। अझै चाहिँ के भनेको छ भने वस्तुगत बहुउत्तरमा गलत उत्तर बापत 20% अङ्क कट्टा हुनेछ, यसले चाहिँ भनेको छ। बहुगत उत्तरमा चाहिँ गलत उत्तर दिनुभयो भने त्यो बापत चाहिँ तपाईको चाहिँ 20 अङ्क चाहिँ काट्नेछ, यसले चाहिँ भनेको छ। अर्को चाहिँ के कुरा भनेको छ भने वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखी उत्तरमा मात्र मान्यता दिनेछ, यसले चाहिँ भनेको छ। तपाईले चाहिँ सोचिहाल्नुहोस् यहाँ के भनेको छ भने वस्तुगत बहुउत्तर भनेको छ र प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर लेख्नुपर्ने, यसले चाहिँ लेखेको उत्तर मात्र मान्यता हुनेछ, यसले भनेको छ। अर्को चाहिँ के भनेको छ भने परीक्षा सम्बन्धी निकायबाट जारी भएको प्रवेशपत्रसँग आफ्नै नागरिकता वा नेपाली नागरिकबाट जारी भएको फोटो समेतको कुनै परिचयपत्र अनिवार्य रूपमा चाहिँ लिई आउनु पर्नेछ, यसले चाहिँ भनेको छ। तपाईले चाहिँ यो भनेको छ। अर्को चाहिँ के भनेको छ भने 8 नम्बर कोभिड-19 सङ्क्रमित उम्मेदवारहरूको लागि विशेष परीक्षा केन्द्रको व्यवस्था गर्ने भएकोले त्यस्ता उम्मेदवारहरूले आफू सङ्क्रमित भएको जानकारी नेपाल प्रहरीमा अग्रिम रूपमा गराउनु पर्नेछ, यसले चाहिँ भनेको छ। अर्को चाहिँ के भनेको छ भने कोभिड-19 सङ्क्रमणको समयमा सुरक्षित हुन परीक्षार्थीले ध्यान दिनुपर्ने थप विषयहरू चाहिँ रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। परीक्षा केन्द्रमा प्रवेश गर्नु अघि उम्मेदवारले मास्क लगाई आफ्नो प्रयोजनको लागि सेनिटाइजर र खाने पानी समेत लिई आउनुपर्नेछ, यसले चाहिँ भनेको छ। अर्को चाहिँ के भनेको छ भने परीक्षार्थीले परीक्षाको लागि तोकिएको समयभन्दा 1 घण्टा 30 मिनट अगावै परीक्षा केन्द्रमा आइपुग्नु पर्नेछ, यसले चाहिँ भनेको छ। यहाँ चाहिँ 1 घण्टा पहिले, 1 घण्टा 30 मिनट पहिले चाहिँ तपाईले चाहिँ अगाडि नै आउनु पर्ने, यसले चाहिँ भनेको छ। अर्को चाहिँ के भनेको छ भने परीक्षार्थीहरू परीक्षा केन्द्रमा प्रवेश गर्दा, बाहिर निस्किँदा र शौचालय प्रयोग गर्नु पर्दा भिडभाड नगरिकन 2 मिटरको दूरी कायम गरी क्रमैसँग तोकिएको स्थानमा चाहिँ जानुपर्नेछ, यसले चाहिँ भनेको छ। हेर्न सक्नुहुन्छ, 2 मिनट दूरी कायम गरी क्रमैसँग तोकिएको स्थानमा चाहिँ जानुपर्नेछ, यसले चाहिँ भनेको छ। अर्को चाहिँ के छ भने परीक्षार्थीहरू समूहमा भेला हुने, कुराकानी गर्ने गर्नु हुँदैन, यसले चाहिँ भनेको छ। अर्को चाहिँ के छ भने परीक्षा खटिएका जनशक्तिले दिएको निर्देशनको पूर्ण पालना गर्नुपर्ने हुन्छ। त्यहाँ खटिएको व्यक्तिहरू, जनशक्तिहरू, त्यहाँ खटिएको मानिसहरूको चाहिँ कुरा तपाईले चाहिँ पालना गर्नुपर्ने हुन्छ, यसले चाहिँ भनेको छ। अझै चाहिँ के भनेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, राजु सत्याल छ, शाखा अधिकृत हो र अर्को चाहिँ प्रकाश गुरुङ हो, उपसचिव, हेर्न सक्नुहुन्छ। र मैले चाहिँ आजको लागि यति नै भन्न चाहे। हस्त, बाई बाई, मिल्नेछ अब अर्को भिडियोमा। आजको लागि यति नै, हस्त, अब मिल्नेछ अर्को भिडियो यस्तै नै जानकारीमूलक भिडियो लिएर।
हस्त, बाई बाई।